नमस्कार, म अर्जुन गेवाली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलबीच यति बेला अन्तर्विरोध बढे जस्तो देखाइएको छ। मैले यो विषयमा किन निरन्तर दिइरहेको छु भने यस खालका पात्रहरू जेलेन्स्की मोडलमा नेपालमा अमेरिकन युथ काउन्सिलले धेरै लामो अभ्यास गरेर राजनीतिक केन्द्रमा ल्याएको छ। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने जस्तो केही कलाकारहरू जस्तो एलजिबिटिक्यू समलिङ्गी विवाह सम्बन्धी जस्तो यस केही कलाकारहरूलाई पनि त्यसरी नै उनीहरूले कोअर्डिनेसन गरेका छन् र यो खालको युवा पङ्क्ति भनेको अत्यन्त खतरनाक छ राष्ट्रको निमित्त। जसरी युक्रेनका निमित्त जेलेन्स्की खतरनाक बने, त्यस्तै अमेरिकन युथ काउन्सिलबाट प्रशिक्षित गरेर राजनीतिक मैदानमा ल्याइएका चाहे जुनसुकै पार्टीका हुन्, त्यो चाहे काङ्ग्रेसका गगन थापा या विश्वप्रकाश शर्माहरू हुन् या काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह या उपमेयर सुनिता डङ्गोलहरू हुन् अथवा यस खालका कलाकारहरू होइन, चाहे अन्जु पन्त जस्ता कलाकारहरू हुन्, यस खालका पात्रहरूलाई सेलिब्रेटी बनाएर जो अमेरिकन युथ काउन्सिलले राजनीतिक स्थानीय तहदेखि पार्टीभित्रको युवा नेतृत्वसम्म उसले नेपालको मौलिक संस्कृति विरोधी एजेन्डामा मूल त्यसलाई केन्द्रित गरेर चलायमान गराएको छ, यो अत्यन्त खतरनाक छ। त्यसैले जस्तो यो टकराव जस्तो देखिन्छ, कहिलेकाहीँ एउटै शक्ति केन्द्रका विभिन्न पात्रहरूलाई यसरी तपाईँको टकराव चाहिँ गराइन्छ होइन, यसरी टकराव चाहिँ गराए जस्तो गराइन्छ र जनतालाई जस्तो चलचित्र निर्माण गर्दा जसरी डाइरेक्टरले भूमिका चलचित्रका नायक खलनायक विभिन्न पात्रहरूलाई भूमिका चाहिँ डाइरेक्टरले दिएको हुन्छ र दर्शकहरू त्यो चलचित्रको फ्रेम हेरेर आफ्नो उनीहरूले धारणा बनाउँछन्। ठ्याक्कै यस्तै छ, यस्तै यस्तै गराएको छ राजनीतिमा पनि। किनभने डाइरेक्टर अमेरिकन युथ काउन्सिल छ र उसले तयार गरेका पात्रहरू विभिन्न कोणबाट विभिन्न पार्टीभित्र छिराइएको छ। जस्तो बालेन शाह, अब गगन थापा, गएर चाहिँ विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, महेश बस्नेत, सुनिता डङ्गोलमा तात्विक भिन्नता त छैन, तर पार्टी के छ भन्दा जस्तो सुनिता डङ्गोल एमालेमा छन्, बालेन शाह स्वतन्त्र छन्, महेश बस्नेत एमालेमा छन्, अब गगन थापा विश्वप्रकाश मार्काकाहरू काङ्ग्रेसमा छन्। पार्टी के भन्दा फरक फरक देखाइएको छ होइन। त्यसैले यो जो अहिले अन्तर्विरोध जस्तो देखाइएको छ बालेन शाह र सुनिता डङ्गोलको, यो एउटै केन्द्रको। मैले यो निरन्तर किन दिएको भने जस्तो भोलिको राष्ट्र सञ्चालन गर्ने भनेको त अब यो अहिले जो राजनीतिक मैदानमा छ त्यो त भोलिको नेतृत्व हो होइन। भोलि यस प्रकारको नेतृत्व कसरी विकसित भएर आएको छ भन्ने कुरा त नयाँ पुस्ताले जानकारी राख्नुपर्दछ। जस्तो युक्रेनमा जेलेन्स्की कसरी आएको छ भन्ने कुरा त्यहाँका युक्रेनी जनताले मध्यनजर गर्न नसक्दा आज युक्रेनको नक्सा रहने कि नरहने भन्ने छ होइन। त्यसैले नेपाल जस्ता संवेदनशील मुलुकहरूले यस विषयमा अत्यन्त के भन्दा ध्यान दिनुपर्छ। त्यसैले यो जो टकराव तपाईँले चाहिँ के भन्दा बालेन र सुनिताको छ, यो एउटै शक्ति केन्द्रले गराएको टकराव हो र यिनीहरूमा तात्विक भिन्नता छैन। जस्तो शक्तिको एउटा उन्माद छ उनीहरूलाई, किनभने अमेरिकन युथ काउन्सिलले तयार गरेको छ। काठमाडौँ जस्तो महानगरपालिकामा उनीहरू निर्वाचित भएका छन्, जहाँ मनग्गे बजेट छ होइन। त्यसैले शक्तिको उन्मादमा मान्छेले मान्छेलाई कहिलेकाहीँ चिन्दैन होइन। जस्तो काठमाडौँ महानगरपालिकाकै उपमेयर सुनिता डङ्गोलमा पनि यो कुरा लागू हुन्छ। उनी मिस नेवा भए पश्चात केही समय क्यापिटल टेलिभिजन र नेपाल टेलिभिजनका बाल कार्यक्रम चलाउन पुगेकी थिइन् सुनिता डङ्गोल। र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर शाक्य, जो उहाँ पनि एमालेबाटै निर्वाचित हुनुभएको थियो, उहाँले सहरी योजना आयोगमा योभन्दा पहिला सुनिता डङ्गोललाई नेपाल भाषा विज्ञको रूपमा जागिरको खुवाउनु भएको थियो। र अहिले सुनिता डङ्गोल हैन, अहिले सुनिता डङ्गोलको पछाडि जब अमेरिकन युथ काउन्सिल शक्तिशाली रूपमा लागेको छ र यता बालेन शाहतर्फ पनि अमेरिकन युथ काउन्सिल नै लागेको छ। र यो टकराव त उनीहरूको के हो भन्दाखेरि मैले अघि नै भने चलचित्रमा डाइरेक्टरले दिएको भूमिका अनुसार टकराए जस्तो गरिएको हो। अहिले जब अमेरिकन युथ काउन्सिलको विश्वसनीय पात्र बनिन् सुनिता डङ्गोल, उनले विद्यासुन्दर शाक्यलाई मात्र होइन, उनले महानगरका अहिले कर्मचारीहरूलाई पनि चिन्न चाहिँ छोडेकी छन्। किनभने यसको पछाडि के छ भन्दा शक्तिशाली छ, जस्तो अमेरिका जस्तो राष्ट्रको होइन उसले चलाएको, उसको नेपालमा रहेको दूतावासले चलाएको युथ काउन्सिलभित्र भएको म जस्तोलाई कसले के गर्न सक्छ र भन्ने अहङ्कार उनमा चाहिँ अहिले पलाएको छ। त्यसैले उनी अहिले महानगरपालिकाभित्र उनलाई अहिले हुन त उनी टिकटको रूपमा त एमालेबाट निर्वाचित भइन्, एमालेको सूर्य चिन्हबाट उनले जितिन्, त्यो एउटा पार्ट भयो हैन। तर के भन्दा उनका पछाडि अब एउटा विदेशी शक्ति छ, त्यो अमेरिका र नेपालमा रहेको अमेरिकी दूतावासको युथ काउन्सिल, त्यसले उनले महानगरपालिकाभित्र एमालेबाट निर्वाचित वडाका प्रतिनिधिहरूलाई पनि उपमेयरले त्यति वास्ता नगरेका समाचारहरू सार्वजनिक चाहिँ के भन्दा भइरहेका छन्। हरेक महिना जस्तो विदेश जाने अवसरमा उनले बालेनकै कृपाबाट प्राप्त गरेकी छन् हैन। जो सुनिता डङ्गोल पटक पटक विदेश सवार गर्छन् त्यसमा मेयरकै हात छ। मेयर बालेन शाहले आफ्नो लागि आएको कतिपय भ्रमणमा समेत सुनिता डङ्गोललाई पठाउने गरेका छन्। तर यति बेला जो कन्फ्रन्टेसन उनीहरूको सुरु भएको छ, यो एक थरीले के भन्छन् भने एमाले सुनिता डङ्गोललाई तिमी अब पार्टीबाट भावी मेयर हो, त्यसले भोलि मेयर बन्नका निमित्त प्रतिस्पर्धी के भन्दा बालेन हुन्, त्यसले अब लगभग स्थानीय चुनाव पनि अब लगभग आधा आधी समय, आधा आधीभन्दा धेरै समय सकिसकेको छ। त्यसो भएर मेयरको लागि तिमीले आफ्नो तयारी गर्नको निमित्त अहिल्यैबाट के भन्दा महानगरपालिकाको मेयरसँग प्रतिस्पर्धी किसिमले प्रस्तुत हुन जरुरी छ भन्ने उनले त्यो आश्वासनपछि मात्रै उनी अहिले बालेन शाहसँग टक्राउन पुगेको हुन्। अन्यथा महानगरपालिकाभित्र पनि फेरि दुवै अमेरिकन युथ काउन्सिलभित्र छन्। यो कुरा काठमाडौँ महानगरपालिकाका आम जनसमुदायहरूले बुझ्न जरुरी छ, यहाँको नेवा संस्कृतिका रक्षकहरूले बुझ्न जरुरी छ। किनभने अमेरिकन युथ काउन्सिलका मेम्बरहरूले निर्वाचन जितेर यहाँको सभ्यता चाहिँ के भन्दा बच्दैन। जस्तो विगतमा पद्मरत्न तुलाधरले ठ्याक्कै त्यही गरेका थिए। पद्मरत्न तुलाधरलाई युरोपियन क्रिस्चियन र पश्चिमा एनजिओ र आइएनजिओहरूले उनलाई यसै गरी ल्याएका थिए, नेवा मङ्का खलको रूपबाट ल्याएका थिए र उनी अहिले बालेन्द्र सुनिता डङ्गोल पनि यो कोणबाट आएका छन्। यो कुरा आम काठमाडौँवासीहरूले बुझ्न चाहिँ जरुरी छ। काठमाडौँवासीहरूले बुझेर काठमाडौँको धर्म संस्कृति, यहाँको नेवा संस्कृति हैन, यहाँको तान्त्रिक परम्परा हैन, यहाँको हिन्दू बौद्ध किराँत समन्वयात्मक संस्कृतिलाई संरक्षण गर्ने खालको नेतृत्व काठमाडौँ महानगरपालिका जनसमुदायहरूले निर्वाचित गर्न जरुरी छ। यसरी अमेरिकन युथ काउन्सिलबाट विभिन्न पार्टीको ब्यानरमा, स्वतन्त्र ब्यानरमा आएका यस प्रकारका पात्रहरूदेखि के भन्दा सचेत रहन जरुरी छ। यो अहिले नियोजित रूपमा उनीहरूबिच कन्फ्रन्टेसन गराइएको छ। यो कुरा काठमाडौँ महानगरपालिकाका जनसमुदाय र देशभरका जनताले के बुझ्न जरुरी छ भने स्वतन्त्र रूपमा जो आएका छन् तिनीहरू स्वतन्त्र होइनन् है। स्वतन्त्र रूपमा आएका अथवा पार्टीभित्रबाट आएका होइन, कुन पार्टीबाट आएको छ भनेर नहेर्नुहोस्, कुन केन्द्रबाट परिचालित छ त्यो कुरा हेर्नुहोस्। जस्तो एमालेको ब्यानरमा पनि त्यही केन्द्रको आएको होला, कङ्ग्रेसको ब्यानरमा पनि त्यही केन्द्रको आएको होला, स्वतन्त्र ब्यानरमा पनि त्यही केन्द्रको आएको होला। त्यसैले कुन केन्द्रको हो त्यो विषयमा सचेत जनसमुदायले मतदाता समक्ष चिरफार गरेर लैजानुपर्छ। र अहिलेको यो कन्फ्रन्टेसन भनेको एमाले सुनिता डङ्गोललाई भावी मेयरको आश्वासन दिइसकेपछिको कन्फ्रन्टेसन हो, नभए बालेन र सुनितामा खासै चाहिँ भिन्नता छैन र बालेनकै कृपाले, किनभने उनी मेयर हुन्, अब मेयरका लागि आएको कतिपय भ्रमणमा पनि उनले उपमेयरलाई योभन्दा पहिला पठाउने गरेका छन् र त्यो भ्रमणमा लाई उपमेयर सुनिता डङ्गोलले सहर्ष स्वीकार्दै उनी के भन्दा विदेश भ्रमण गरेको के भन्दा रेकर्ड छ। तर बालेनको सचिवालय टिमले उनी कतिपटक विदेश गइन्, उनले कतिपटक भिआइपी कक्ष प्रयोग गरिन्, खर्च कति गरिन् भन्ने डाटा सबै लिएर बसेको छ र सुनिता डङ्गोलले आफ्नो अधिकारभन्दा बाहिर गरेका काम पनि त्यो सबै, जस्तो उनले दुईटा सवारी साधन चाहिँ प्रयोग गरेकी छिन् होइन, यी सबै डाटाहरू उनीहरूले राखेका छन्। किन भन्दा जब जति बेला चुनावी प्रतिस्पर्धा हुन्छ त्यति बेला यी सबै कुराहरू उनीहरूले के भन्दा बाहिर ल्याउन सक्छन्। जस्तो अहिले अब बालेन विरुद्ध जो आक्रामक भएर आएकी छन् उपमेयर सुनिता डङ्गोल, सम्भवतः अब यस विषयमा बालनले पनि फायर खोल्नेछन् होइन, बालनले पनि फायर खोल्नेछन्, किनभने उनका कमजोरीहरू मेयरलाई थाहा छ होइन, मेयरलाई थाहा छ। जसरी अहिले प्रवक्ता नवीन मानन्धर र वडा अध्यक्ष ख्याम तिवारीको 5 करोड घुसकाण्ड सार्वजनिक भएको छ, त्यसै गरी मेयर बालेन सुनिताका पक्षमा होइन पर्खर हेरेको अवस्थामा छन् र विदेश भ्रमणकै प्रसङ्गमा महानगरपालिकाको उपप्रमुखलाई अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष किन भन्ने प्रश्न पनि विगतमा उठेको थियो र त्यो फेरि पनि उठ्नेछ। तर पहिलो पटक विदेश जाँदा बालनकै अनुरोधमा भिआइपी कक्ष प्रयोग गर्न दिएको हुनाले यो विषयमा उनीहरू अहिले के भन्दा बोलेका छैनन्। त्यसले गर्दाखेरि उपमेयर भएर शक्तिमा गएर महानगरपालिकाको शक्तिलाई सुनिता डङ्गोलले जो व्यापक रूपमा दुरुपयोग गरेकी छन् त्यसको रेकर्ड महानगरपालिकाको मेयरको टिमले राखेको छ। जस्तो मापदण्ड अनुसार भिआइपी कक्षको सूचीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सरकार प्रमुख, प्रधान न्यायाधीश, सभामुख, पूर्व राष्ट्र प्रमुख, उप प्रधानमन्त्री, मन्त्री, सांसद, विपक्षी दलका नेता, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, उपसभामुख र मन्त्रीहरू पर्छन् हैन। त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, प्रज्ञा प्रतिष्ठानका कुलपति, उपकुलपति, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख हैन, प्रधान सेनापति, मुख्य सचिव पर्छन्। तर त्यसमा तपाईको के भन्दा उपमेयर चाहिँ पर्दैन। तर त्यो कक्ष पटक पटक विदेश जाँदाखेरि सुनिता डङ्गोलले प्रयोग गरेकी छन्, यो उनीहरूले रेकर्डमा चाहिँ राखेका छन्। त्यसैले यो अहिलेको जो द्वन्द्व हो, यो द्वन्द्व मेयर र उपमेयरको जो अहिले सुनिता डङ्गोलले मेयर विरुद्ध फायर खोलिन्, उनले बालेन शाहका विरुद्ध, यो एमाले उनलाई मेयरको आश्वासन दिइसकेपछिको अवस्था हो। र आम जनसमुदायहरूले के बुझ्न छ भन्दा ध्रुवीकरण हुनु जरुरी छैन। यी दुवै के हुन् भन्दा अमेरिकन युथ काउन्सिलका हुन्। जसरी विगतमा काठमाडौँको नेवा संस्कृतिलाई समाप्त गर्नका निमित्त पद्मरत्न तुलाधरलाई मङ्का खलको रूपमा ल्याइयो, जस्तो मल्लके सुन्दरलाई ल्याइयो। पद्मरत्न तुलाधर त्यति बेला अहिलेको एमाले तत्कालीन नेकपा मालेमा आबद्ध रहे, जस्तो उनी जनपक्षीय उम्मेद्वारको रूपमा आयो भने मल्लके सुन्दर एकता केन्द्र, निर्मल लामाको एकता केन्द्र, पछि त्यो संयुक्त जनमोर्चाको रूपमा पनि उहाँ चुनाव लड्नुभयो।
यो सबै के थियो भन्दा पश्चिमा मिसनरीले काठमाडौँको नेवार संस्कृति समाप्त गर्नका निमित्त प्रयोग गरेको थियो। यो पद्मरत्न र मल्लके सुन्दरको इतिहासबाट हेर्नुपर्छ। जस्तो पद्मरत्नलाई मालेको ब्यानरमा ल्यायो, पछि 46 सालपछि एमाले भए, फेरि एमाले माले फुट्यो 54 सालमा। फुट्दाखेरि उनी पद्मरत्न मालेतर्फ लागे, वामदेव गौतमले गठन गरेको नेकपा मालेतर्फ। पछि पद्मरत्न अब के भन्दा माओवादीको एउटा प्रवक्ताको रूपमा बसेर उनले अन्तिममा पद्मरत्न र दमननाथ ढुङ्गानाले एनटिटिपी पिस भन्ने त्यसको कार्यालय दिल्ली बजारमा थियो। पछि भूकम्पपछि दिल्ली बजारबाट सरेर कतातिर यता हाँडीगाउँतिर कतातिर सर्यो भन्छन्। दिल्ली बजारको भोजनगिरीमा थियो त्यो एनटिटिपी पिस। युरो अमेरिकनहरूले चलाएको, नेपालमा जातिवादी हिंसा चलाउनका निमित्त चलाएको एनजिओ। त्यो संस्थामा बसेर देशमा साम्प्रदायिक भड्काव सिर्जना गर्ने काम पद्मरत्न र दमननाथ ढुङ्गानाले गरे र मल्लके सुन्दरले पनि त्यही मिसनमा काम गरे। अब उनको त्यसैले यही मिसनमा ल्याइएको यो तपाईँको सुनिता डङ्गोल र बालेन्द्र शाहलाई पनि, चाहे त्यो बालेन्द्र शाहको स्वतन्त्र ब्यानर होस् अथवा सुनिता डङ्गोलको नेकपा एमालेको ब्यानर। जस्तो ब्यानर त हिजो पद्मरत्नको पनि के भन्दा नेकपा एमालेको ब्यानर थियो हैन। पञ्चायतकालमा तत्कालीन मालेको ब्यानरबाट जनपक्षीय लडे, 46 सालपछि उनी नेकपा एमालेको ब्यानरमा देखिए हैन। पछि अब उनको प्रयोजन के भन्दा देशमा जातीय हिंसा बढाउनका निमित्त उनलाई युरो अमेरिकी एनजिओले एनटिपी पिसमा पद्मरत्न र दमननाथ दुइटै उनीहरूले त्यो मुभमेन्ट चाहिँ चलाए र माओवादी हिंसाका पछाडि पनि उनीहरूलाई क्रियाशील चाहिँ गराइयो। चर्च मिसनले यसरी क्रियाशील गरायो। यो कुरा बुझ्न जरुरी छ। जस्तो बालेन शाहले, तपाईँहरूलाई कतिको याद छ, केही समय पहिला पशुपतिमा डोजर लगाए। जस्तो पशुपति विकास कोषले अब यो भाडा जो माडवारीहरूलाई दिएको छ त्यसमा अनियमित गरेको छ भनेर डोजर लगायो। तर पशुपति विकास कोषको वरिपरिको जग्गाभित्र बनेका चर्चमा उनले कहिले पनि के भन्दा चाहिँ नि हस्तक्षेप गरेन। किन हस्तक्षेप गरेन भने उनको निशा संलग्नता त्यही छ। ठ्याक्कै सुनिता डङ्गोलको पनि ठ्याक्कै यही हो हैन। तपाईँ भन्नुहोस्, यहाँ मिस नेवा तपाईँको चाहिँ यहाँ तपाईँको मिस नेपाल बनाउन थाल्यो, त्यो कसले चलाएको छ? त्यो पश्चिमाले चलाएको छ। उनको पृष्ठभूमि के भन्दा मिस नेवाबाट उनलाई अमेरिकन युथ काउन्सिल हुँदै कोअर्डिनेसन गरेर ल्यायो। बालेन्द्र शाहलाई पनि ठ्याक्कै त्यही किसिमले अमेरिकन युथ काउन्सिलले कोअर्डिनेसन गरेर ल्यायो। जस्तो बालेन शाहको प्रचार प्रसारमा कस्ता व्यक्ति, जस्तो भीम उपाध्याय जस्ता व्यक्तित्व हुनुहुन्थ्यो जो सामाजिक सञ्जालमा अत्यन्त सक्रिय हुनुहुन्छ, जो उहाँ जस्तो भीम उपाध्यायको तपाईँले हेर्नुभयो भने तपाईँको जति बेला धरानमा साम्प्रदायिक भड्काव ल्याउन खोजियो, जस्तो आरएसएसले ल्याउन खोज्यो धरानमा एउटा, बर्दियामा हिन्दू मुस्लिम भड्काव ल्याउन खोज्यो, नेपालगञ्जमा हिन्दू मुस्लिम भड्काव ल्याउन खोजियो, त्यसपछि सिराहामा भड्काव ल्याउन खोजियो। धरानमा त्यो भड्काव ल्याउन खोज्दा उहाँले एउटा चितवनकी महिलाले अब राँगाको मासु खाएको तस्बिरलाई उहाँले गाईको तपाईँको चाहिँ खुट्टा खाएको भनेर प्रचारात्मक रूपमा ल्याउनु, जबकि त्यो के थियो भन्दा यहाँको वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूलाई उत्तेजित बनाएर गृहयुद्धमा धकेल्ने। त्यो याद छ मान्छेले, धेरै अलिक पुरानो भएपछि चाहिँ बिर्सने गर्छ। उहाँहरू बालेन शाहको तपाईँको के भन्दा प्रचार प्रसारमा निकै सक्रिय हुनुभएको थियो भीम उपाध्याय पूर्व सचिव होइन। अब भनेपछि बालेन शाहको कनेक्सन कहाँ छ भन्दा आरएसएससँग पनि छ। जस्तो भीमजीहरू सबैभन्दा बढी व्याख्या इस्कनको गर्नुहुन्छ, इस्कन साई बाबा राधे राधे हरे राम हरे कृष्णहरूको गर्नुहुन्छ। भनेपछि जस्तो इस्कनको केन्द्रीय कार्यालय कहाँ छ, आवरण देख्दा तपाईँको हिन्दू जस्तो छ होइन, तर धन्दा उहाँहरूले के गरिराख्नु भएको छ भने जस्तो इस्कनको कार्यालय कहाँ छ, यो 1966मा गठन भएको, यसको कार्यालय भनेको अमेरिकाको न्युयोर्कमा छ। तपाईँहरूलाई कति याद छ, संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका दुईटा संस्था छन्, जस्तै इस्कोन र ओम शान्ति होइन। यो अन्तर्राष्ट्रिय आइएनजिओ पनि हो होइन, एनजिओ आइएनजिओ पनि हो होइन। यहाँ युएसएड आइडीको मात्र कुरा भएको छ, तर इस्कोन र तपाईँको यो ओम शान्तिको त भएको छन्, जस्तो साई बाबाको त भएको छन्। नेपालको दरबार हत्याकाण्ड तपाईँको के भन्दा साई बाबा केन्द्रबाट तयार भएको कुरा त नारायणमानजी बोल्नु भएको छ। यो कति ख्याल गर्नु भएको छ। भनेपछि बालेन शाहलाई हिजो निर्वाचित गराउनका निमित्त होइन, जस्तो भीम उपाध्यायहरूको एक्टिभिटी जो थियो नि, त्यसभित्र आरएसएस को पनि एक्टिभिटी थियो भन्ने कुरा त देखिन्छ हैन। जस्तो बालेन शाहले केही समय पहिला जस्तो ठमेलमा नयाँ वर्ष चिनियाहरूलाई मनाउन नदिने निर्णय, अनि चीनको भ्रमण रोकेर लिम्पियाधुरा लिपुलेखको नक्सा र नक्कली ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादको आवरणमा देखिएको कुरा र यो कनेक्सन तपाईँले हेर्नुहोस्। त्यसले यो के हो भन्दा जस्तो हामी त्यसैले हामीले के भन्छौँ भन्दा इन्डो पश्चिमा, इन्डियाभित्रको पनि पश्चिमा हैन। जस्तो इन्डिया त एउटै त छैन, त्यहाँ त विभिन्न शक्ति तपाईँको चाहिँ के भन्दा केन्द्रहरू छन्, त्यसमध्ये इन्डियाभित्रको पनि वेस्टर्न अमेरिकनहरू हैन, यो कनेक्सनसँग जोडिएको छ हैन बालेन शाहको। त्यसले हामीले यसरी हेर्नुपर्छ। जस्तो बालेन शाहको शैली कस्तो छ भने महानगरपालिका पुग्ने जोसुकैले पनि मेयरलाई भेट्न सक्छन्, तर बालेन शाहलाई भेट्न सक्दैनन्। यो के भन्दा अहिले यो तपाईँको चाहिँ बजारमा भ्युजका लागि केही युट्युबरहरूले उनीहरूले चाहिँ के भन्दा त्यो एउटा न्युज मात्रै उनीहरूले चाहिँ बनाएको बालेन शाहलाई उनी जस्तो पहिला यहाँ भन्थे नि, अब काम त गुप्तचरको गर्दा रहेछन्, जस्तो भूमिगत भन्थे नि, भूमिगत भन्यो त्यो भूमिगत के भन्दा काम त इन्टेलिजेन्सको गर्ने होइन। अब त्यसपछि अब बाहिर देखाउँदा के भन्दा भूमिगत जस्तो, त्यसपछि मान्छेलाई त त्यो भूमिगत भनेपछि के के होला भन्ने भयो नि त होइन। मान्छेलाई चाहिँ के भन्दा त्यो त्यसप्रति आकर्षित बढी चाहिँ गराइदिने होइन। अब यो यिनको पनि ठ्याक्कै त्यो के भन्दा बालनको पनि ठ्याक्कै त्यही छ। उनी निर्वाचित भएपछि बालेन शाह 10 बजे कार्यालय आउने, 5 बजे कर्मचारी जस्तै उनी निस्कने र प्रमुख प्रशासकीय अधिकृतदेखि 10 तहको विभागीय प्रमुखलाई पनि उनले आफूले चाहिँ आदेश दिँदैन, उनले आफ्ना पिए मार्फत आदेश दिन्छन् र बजेट बढी भएको तथा राजस्व आउने विभागमा बालनले जे भन्यो त्यो निर्णय हुन्छ। सायद त्यसैले पनि होला अधिकारभन्दा बाहिर गएर अख्तियारी दुरुपयोग गर्दै उनले सरोज गुरागाईलाई कार्यालय प्रवेश गराएको दिन उपमेयर र वडा अध्यक्षहरू समेत उनले चाहिँ के भन्दा जेल जान सक्ने अभिव्यक्ति बालेन शाहले चाहिँ दिएका थिए। किनभने उनका पछाडि धेरै ठुलो शक्ति छ। उनले यत्रो अभिव्यक्ति के को बलमा दिए त भन्दा उनका पछाडि धेरै ठुलो शक्ति छ, त्यसको बलमा उनले दिए। त्यसले बालेन र उनका सहयोगी सुनिता डङ्गोल जो उपमेयर, उनीहरू एउटै केन्द्रका हुन्। यसलाई हामीले हेर्दा एउटै केन्द्रको रूपबाट हेर्नुपर्छ। यो यिनीहरू के भन्दा फरक चाहिँ होइन। अब अहिले जो टकराव अहिले देखियो, अहिले देखिएको यो टकराव चाहिँ के हो भन्दा यो नीतिगत टकराव होइन। त्यसैले तपाईँको नीतिगत टकराव एउटा हुन्छ, पर्सनल टकराव एउटा हुन्छ। यो जस्तो अमेरिकन युथ काउन्सिलभित्रैका त्यही केन्द्रका तपाईँको के भन्दा सँग आबद्धहरूमा पनि को अगाडि जाने भन्ने यो प्रतिस्पर्धा हो। यसैलाई अमेरिकन डिप स्टेटले लोकतन्त्र भन्छ, किनभने आफ्नै एजेन्टहरूलाई विभिन्न आवरणमा प्रतिस्पर्धा गराउने त्यो नै उनीहरूको के भन्दा उनीहरूले त्यसैलाई लोकतान्त्रिक अभ्यास भन्छन्। यो करिब करिब त्यस्तै खालको अभ्यास हो। यसरी के भन्दा चाहिँ बुझ्न जरुरी छ। त्यसैले आम काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका अथवा भक्तपुर, जो यो काठमाडौँ एउटा तान्त्रिक सहर हो, यो मत्स्येन्द्रनाथको भूमि हो, यो बौद्धनाथको भूमि हो, यो स्वयम्भूनाथको भूमि हो, यो गोरखनाथको भूमि हो। किनभने पशुपतिको मृगस्थलीमा 12 वर्ष गुरु गोरखनाथले साधना गरेको भूमि हो यो। यो मत्स्येन्द्रनाथको भूमि हो, हैन। संसारमा सबैभन्दा लामो समय हुने जात्रा मत्स्येन्द्रनाथको जात्रालाई मानिन्छ, जो गुरु गोरखनाथका पनि गुरु हुनुहुन्छ। र यो मत्स्येन्द्रनाथको जात्रा नेपालमा इतिहास हेर्ने हो भने 1800 वर्ष हुन्छ। किनभने सिल्वा लेबीको नेपाल अधिराज्यको इतिहासलाई हामीले रेफरेन्स दिएर हेर्ने हो भने छैटौँ शताब्दीमा जति बेला यहाँ लिच्छवी शासकहरू थिए, नरेन्द्र देव राजा थिए। नरेन्द्र देव प्रथम, द्वितीय, तृतीय भन्ने त इतिहासकारहरूको विवादको विषय छ, तर नरेन्द्र देव भन्ने कुरा कसैको पनि विवादको विषय छैन। राजा नरेन्द्र देवको समयमा अब गुरु गोरखनाथलाई यहाँ अपमानित गरेपछि उहाँ साधनामा बस्नुभयो र बर्सात नभइसकेपछि तान्त्रिक विधि र पद्धतिद्वारा कामरूप कामाख्याबाट गुरु मत्स्येन्द्रनाथलाई ल्याइसकेपछि नाथ परम्परामा गुरुलाई अत्यन्त श्रद्धा गरिन्छ। गुरु गोरखनाथ आफ्नो नागासनबाट उठेर हैन गुरुसँग प्रणाम गर्न गइसकेपछि यहाँ बर्सात भएको र वृष्टिदेवको रूपमा मत्स्येन्द्रनाथलाई त्यो समयदेखि मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भ गरिएको इतिहास छ। यो हेर्दा 1800 वर्ष पुरानो हुन्छ। त्यसैले यहाँको मैले यो संस्कृतिको कुरा, यो यति पुरानो संस्कृति हो। जस्तो यहाँको देवी संस्कृति आज पनि कुमारी तपाईँको के भन्दा जीवित देवीको रूपमा कुमारीलाई पुजिन्छ। चाहे त्यो ललितपुर हेर्नुहोस्, चाहे तपाईँको चाहिँ के भन्दा काठमाडौँको हनुमान ढोका हेर्नुहोस्, होइन। जस्तो पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्ने क्रममा काठमाडौँ एकीकरण गरेपछि उहाँले पहिलो कुमारीको टीका लगाउनु भएको थियो कुमारीको हातबाट, जो कुमारीलाई जीवित देवीको रूपमा पुजिन्छ। जस्तो इन्द्र जात्रा होइन, यो संसारमै जस्तो मत्स्येन्द्रनाथको रथयात्रा जस्तो मत्स्येन्द्रनाथको रथयात्रा नेपालमा मात्र मनाइन्छ र यो संसारमै सबैभन्दा लामो मनाइने जात्रा हो। त्यस्तै इन्द्र जात्रा पनि नेपालमा मात्रै मनाइन्छ। यो यति धनी तपाईँको के भन्दा संस्कृति भएको यहाँको नेवार संस्कृति हो, हैन। अब यो संस्कृतिलाई तोड्नका निमित्त जस्तो कम्युनिस्ट ब्यानर प्रयोग गरियो, किनभने कम्युनिस्टहरू त नास्तिक होइन, यिनीहरूको त के छ भन्दा मार्क्सले धर्म अफिम भनेको छ, अनि यो मौलिकता के हो त्यो कुरा पनि थाहा छैन, यहाँको संस्कृतिको महत्त्व के हो त्यो कुरा पनि थाहा छैन, होइन। अनि हरेक संस्कार र संस्कृतिमाथि आक्रमण गरेको छ। तपाईँ यस्तो छ यहाँको, होइन। उनीहरूले पहिलो यहाँ प्रहार कहाँ गरे भन्दा कम्युनिस्ट बनाएर गरे। पहिलो चरणको उनीहरूले झन् काठमाडौँको संस्कृतिमाथि कसरी प्रहार गर्न सकिन्छ भन्दा पहिलो चरणमा उनीहरूले कम्युनिस्ट बनाएर चाहिँ प्रहार गरे। र त्यसमा उनीहरूले काठमाडौँमा कसलाई उभ्याए भन्दा जस्तो निरञ्जन गोविन्द वैद्य, यो हेरिराख्नुहोस् है, किन भन्दा नेवारै भए, मोतीदेवी श्रेष्ठ नेवारै उभ्याए कम्युनिस्टको ब्यानरमा, पद्मरत्न तुलाधरलाई कम्युनिस्टकै ब्यानरमा उभ्याए। मिसन त युरोपियन चर्चले चलायो, तर ब्यानर उनीहरूको जस्तो मल्लके सुन्दरलाई उनीहरूले कम्युनिस्ट ब्यानरमै उभ्याए, जस्तो सिद्धिलाल सिंहलाई यहाँ तपाईँले हेर्नुभयो भने कम्युनिस्ट ब्यानरमै उभ्याए, जस्तो कृष्णगोपाल श्रेष्ठलाई कम्युनिस्ट ब्यानरमै उभ्याए। यहाँका स्थानीय यहाँको नेवा संस्कृतिलाई ध्वस्त गर्नका निमित्त जस्तो अष्टलक्ष्मी शाक्यलाई होइन उनीहरूले कम्युनिस्ट ब्यानरभित्रै तपाईँको चाहिँ उभ्याए, विद्यासुन्दर शाक्यलाई उनीहरूले कम्युनिस्ट ब्यानरभित्रै उभ्याए। तपाईँ हेरेर राख्नुहोस् होइन, यो सबै के भन्दा उनीहरूले कम्युनिस्ट ब्यानरभित्र ल्याए। पहिला कम्युनिस्ट ब्यानरभित्र उनीहरूलाई ल्याइसकेपछि त्यसपछि जुन अभियान के चलायो भन्दा कम्युनिस्टलाई त धर्म मान्दैन, अनि यो धर्म भनेको त के भन्दा अफिम हो, धर्म मान्ने त झन् कम्युनिस्ट हुँदैन भने। त्यसपछि उनीहरूले यहाँको नेवा संस्कृतिमाथि प्रहार गराए, जस्तो केशव स्थापितलाई कम्युनिस्ट ब्यानरभित्रबाट लिएर आए होइन। पछि जब जातिवादी मुभमेन्ट उठ्यो, उहाँ त्यो जातिवादी मुभमेन्टमा जस्तो राजेन्द्र श्रेष्ठलाई यहाँ कम्युनिस्ट ब्यानरभित्रबाट ल्याए। यो बुझिराख्नुहोस् है, यहाँको स्थानीय तपाईँको झन् के भन्दा नेवार समुदायले बुझ्नुपर्ने कुरा एकदम घातक छ। यहाँको तपाईँको तान्त्रिक यहाँको हिन्दू बौद्ध किराँत परम्परालाई प्रहार गर्नका निमित्त, किनभने यहाँ हिन्दू बौद्ध किराँतमा भिन्नता छैन नि, त्यसकारण त्यसमाथि प्रहार गर्न पनि यो कम्युनिस्ट ब्यानर प्रयोग गरियो। जस्तो मल्लके सुन्दरहरूले के चलाउँछन् भन्दा अब बुद्ध भनेको फरक हो, हिन्दू भनेको फरक हो भनेर चलाउँछन्, त्यो त होइन नि त। आर्य अवलोकितेश्वरको रूपमा मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धहरूले पुज्छन् भने गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथको रूपमा हिन्दूहरूले पुज्ने गर्छन्।
त्यहाँ त भिन्नता त छैन। तर मल्लके सुन्दर पद्मरत्न तुलाधरहरूले लगेको के भन्दा यो भिन्नता हो भनेर चाहिँ उनीहरूले चाहिँ के भन्दा यहाँको समन्वयात्मक संस्कृतिमाथि पनि हैन आक्रमण गराउनका निमित्त उनीहरूले के गरे भन्दाखेरि कम्युनिस्ट ब्यानर प्रयोग गरे। जस्तो हामीले पनि सुरु सुरुमा बुझिएन, अब अहिले तपाईँको हेर्दाखेरि जस्तो अहिले त संसारभरि के भन्दा कल्चरल बहस चाहिँ उठ्यो, जस्तो रुसमा उठ्यो। अहिले रुसमा अलेक्जेन्डर दुगिनहरूले, जस्तो मेरो एकजना साथी रुस जानुभएको, उहाँ गुरुङ हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई यो इन्ट्रेस्टिङ कुरा सुनाउँछु। तिम्रो देशमा त राजा फालेछौ भने त्यहाँ भनिसकेपछि उहाँले भन्नुभयो होइन यहाँ पनि त त्यत्रो कम्युनिस्ट क्रान्ति गरेर जारले फाले नि त लेनिनले, अनि तपाईँको देशमा त राजा त झन् पहिले 1917 को अक्टोबर रेभोल्युसनले नै फालेको भन्दा हामीले त्यही त गल्ती गऱ्यौँ होइन। त्यो गल्ती गरेर होइन हामीले यहाँको कल्चर चाहिँ के भन्दा ध्वस्त गऱ्यौँ र आज त्यो कल्चरको पुनर्जागरणको लागि होइन हामी सबै लागेका छौँ। त्यसैले अक्टोबर रिभोल्युसन मार्फत यहाँको कल्चर ध्वंस गर्न जुन कम्युनिस्ट ब्यानर यहाँ प्रयोग भयो लेनिनको नेतृत्वमा, हामीले जे गल्ती गऱ्यौँ र त्यो गल्ती हामी करेक्सन गरेर चाहिँ के भन्दा फोर्थ पोलिटिकल थ्योरी मार्फत अगाडि गइरहेछौँ भनेपछि तिमीहरूले त्यही गल्ती गर्दैछौ। उहाँले मलाई भन्नुभयो होइन मलाई त रसियनहरूले त यस्तो पो भने, किन भन्दा जस्तो कम्युनिस्टलाई सजिलो हुन्छ प्रयोग गर्न, जस्तो पुष्पलाल पनि नेवारै हुन्, रामेछापका भए पनि, जस्तो साना प्रधान होइन उनी पनि नेवारै हुन्। के भन्दा त्यो यहाँको संस्कृतिका विरुद्ध प्रयोग गरियो। तपाईँहरूले कति हेर्नु भएको छ पुष्पलाल? अब उनी कम्युनिस्ट पनि होइनन् कि उनी किन कम्युनिस्ट होइनन् भने योभन्दा बनारसमा पुष्पलाल बनेर आएका रका एजेन्टहरूलाई दुःख लाग्ला। उनी किन होइनन् भने उनी कम्युनिस्ट पनि होइनन् होइन, उनी मार्क्सवादी पनि होइनन्, लेनिनवादी पनि होइनन्, उनी माओ विचारधारा मान्ने पनि होइनन्। किन होइनन् भने लेनिनको देश रुस, त्यति बेला रुसमा कम्युनिस्ट पार्टी नै सत्तामा थियो। त्यहाँका 30 जना कम्युनिस्ट पार्टीले 30 जना रिसर्चरहरूलाई जिससको बारेमा अध्ययन गर्न पठायो जेरुसलममा। उनीहरूले 30 वर्ष बसे, त्यो 1-2 वर्ष होइन फेरि 30 वर्ष बसेर उनीहरूले अध्ययन गरे जिससको विषयमा। र जिसस भन्ने पात्र नै छैन, काल्पनिक पात्र हो। उनीहरूले त्यो निष्कर्ष ल्याए। ले तेकारोपको धर्मको इतिहासमा त्यो कुरा उल्लेख छ। तर पुष्पलाल के लेख्छ भने जिससको त त्यो त एउटा प्रगतिवादी के भन्दा धार्मिक विचार हो भनेर उनले लेखेका छन्। उनी कम्युनिस्ट हो नि त होइन। लेनिनको देशले त जिसस भन्ने काल्पनिक हुन् भनेर त्यहाँको कम्युनिस्ट पार्टीको स्वीकृति लिएर पुस्तक छाप्ने हो। किनभने कम्युनिस्ट पार्टीको जस्तो रुसमा कुनै त्यति बेला पुस्तकहरू छाप्नु पर्दा त्यहाँको कम्युनिस्ट पार्टी, त्यहाँको कम्युनिस्ट राज्य सत्ताको फ्रेमवर्कभन्दा बाहिर त छाप्न त पाइँदैन थियो। लेख तेकारोपले त त्यतिकै त छापेनन्, त्यहाँको कम्युनिस्ट पार्टी त्यहाँको सरकारको के भन्दा फ्रेमवर्कभित्र छापे। पनि त्यो जिसस काल्पनिक पात्र हो भन्ने चाहिँ छ भने चाहिँ पुष्पलालले के लेखेको छ भने जिसस भनेको प्रगतिवादी भनेर लेखेको छ। यो नेवार संस्कृतिलाई समाप्त गर्न यस प्रकारका एजेन्टहरू प्रयोग भए। तपाईँहरूलाई कति याद छ त्यो कम्युनिस्ट पार्टी घोषणा हुँदा पनि ठ्याक्कै 4-5 जना नेवार मात्र राखियो। त्यो डिजाइन अनुसार भएको छ कि आखिर तपाईँको मार्क्सवाद अध्ययन मण्डल त नेपालमा कम्युनिस्ट पार्टीको तर्फबाट त 3 सालको विराटनगर मजदुर आन्दोलनमा मनमोहन अधिकारी, डिपी अधिकारीले के भन्दा भाग लिनुभएको छ। आज त मनमोहन अधिकारीको जन्मदिन पनि हो होइन। अब त्यो मनमोहन अधिकारी पनि त्यो कम्युनिस्ट पार्टी घोषणामा छैनन्, त्यो डिपी अधिकारी पनि छैनन्, मार्क्सवाद अध्ययन मण्डल बनाएका केशरजङ रायमाझी पनि छैनन्। ठ्याक्क के भन्दा त्यो 4-5 जना नेवारलाई मात्रै गरिएको छ। ठ्याक्क क्रिस्चियनहरूले एउटा तपाईँको त लामो, किनभने उनीहरूले त 400 500 1000 वर्षको योजना बनाउँछन् चर्चहरूले त, त्यो योजना अनुसार घोषणा भएको छ। जस्तो पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, तपाईँले हेर्नुहोस् ठ्याक्कै काठमाडौँका कोर नेवारहरूलाई र उनीहरूलाई के भनेर ल्याइयो भन्दा यो धर्म भनेको केही पनि होइन, मार्क्सले धर्म अफिम भनेका छन् भनेर पुरै उनीहरूले पहिलो एट्याक त्यहाँबाट सुरु गरे। त्यो मैले यो प्रारम्भको इतिहासलाई अब अहिले कसरी चाहिँ कोचिङ गरिएको छ भने अमेरिकन युथ काउन्सिलले यसरी कोचिङ गरेर ल्याएको छ। हेर्नु, त्यसपछि बिचमा को आयो, बिचमा कसलाई ल्याइयो?
भन्दा बिचमा पद्मरत्न र मल्लकी सुन्दर जस्ताहरूलाई ल्याइयो काठमाडौँमा, हेर्नुहोस् होइन। जस्तो अब यो त्यसपछि के आयो, त नेवा मुक्ति मोर्चा, नेवा मङ्का खल भनेर फेरि त्यही पद्मरत्नहरू के भन्दा माओवादीमा गए। किन माओवादी मुभमेन्ट, किन त्यो त चर्च मुभमेन्ट थियो, ठ्याक्क त्यहाँ जोडियो पद्मरत्न तुलाधर, मल्लके सुन्दरहरू। यसरी तपाईँको के भन्दा कम्युनिस्ट ब्यानरमा काठमाडौँको नेवा संस्कृतिलाई समाप्त गर्नका निमित्त यिनीहरू क्रियाशील छन्। त्यसले काठमाडौँवासी के भन्दा यस खालका पात्रहरूदेखि अत्यन्त सचेत रहनुपर्छ। तपाईँहरूले लगभग काठमाडौँको मेयरमा हेर्ने हो भने जस्तो पञ्चायतकालमा प्रधान पञ्च हुनुभयो हरिबोल भट्टराई, उहाँलाई पनि धर्म संस्कृति विरोधी चाहिँ मान्न सकिँदैन र पीएल सिंहलाई पनि मान्न सकिँदैन। पीएल सिंह पनि के भन्दा कल्चर बुझिया मान्छे हो। काठमाडौँले बनाएको यति दुईटा मान्छे हो है, काठमाडौँ महानगरपालिकाले बनाएको यति दुईटा मान्छे हो। पञ्चायतकालमा हरिबोल भट्टराईलाई बनायो र बहुदल आएपछि पीएल सिंहलाई बनायो, नभए सबै पश्चिमाका तपाईँको के भन्दा चर्चका मान्छेहरू बनेका छन्। अब विद्यासुन्दर साक्यको पनि के कुरा गर्नु, अब एमालेसँग जोडियो, एमाले चर्च मण्डली हो, एनजिओ महासङ्घ हो। यो कुरा होइन, यो कुरा काठमाडौँवासीहरूले बुझ्न जरुरी छ। अब पछिल्लो चरणमा कस्तो आइदियो भन्दा बालेन शाह जस्ताहरू आइदिए, सुनिता डङ्गोल जस्ताहरू आइदिए, अमेरिकन युथ काउन्सिलले यसरी कोअर्डिनेसन गरेर ल्यायो होइन। यो कुरा आम काठमाडौँवासीले बुझ्न जरुरी छ। यो अहिलेको बालेन र सुनिता टकराव के हो भने यो टकराव भनेको यो पर्सनल टकराव, यो एजेन्डाको टकराव चाहिँ होइन। मैले यो पटक पटक युथहरूको विषयमा यो कुरा किन लगिराखेको छु भन्दाखेरि अब यो नयाँ युवाहरूलाई त भ्रम छ। जस्तो ल्याइयो नि, योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो नि, पुराना सबै खराब नयाँ ठिक भनेर ल्यायो हुनु, एजेन्डा केही पनि छैन। जस्तो उनीहरूले एजेन्डामा चाहिँ बोल्दैन, उनीहरूले एउटै नारा तपाईँको चाहिँ के ल्यायो भन्दा पुरानो खराब नयाँ ठिक भन्ने। त्यो के भन्दा त्यो अमेरिकन युथ काउन्सिलले तयार गरिदिएको एजेन्डा थियो। किनभने यस खालकाले त जेलेन्स्की जस्तो प्रयोग गर्न सजिलो हुन्छ होइन। ठ्याक्कै तपाईँको चाहिँ जसरी युक्रेनमा जेलेन्स्की जसरी तयार गरेको थियो, त्यहाँको संस्कृति ध्वस्त गर्नका निमित्त जेलेन्स्की तयार गरिएको थियो। जस्तो तपाईँहरूलाई कति याद छ, युक्रेनमाथि आक्रमण गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले एलजिबिटिक्यू समलिङ्गी होइन विवाहलाई प्रोत्साहन गरेको हुनाले यसले यहाँको संस्कृति ध्वस्त गरेको हुनाले युक्रेनमाथि आक्रमण गर्नु पर्यो भनेका भने ठ्याक्कै यही हो यिनीहरू। जस्तो यहाँको तपाईँको झन् यो अमेरिकन युथ काउन्सिलबाट आएकाहरू भनेको ठ्याक्कै त्यही हो मैले। त्यसैले यो कुरा आम काठमाडौँ, ललितपुर, भक्तपुर वासी मात्र होइन, आम नेपालीले यस खालका युवाहरू कसरी युवाको नाममा आएका छन् त्यो कुरा बुझ्न जरुरी छ। यो र अहिले यो सुनिता डङ्गोल र तपाईँको बालेन शाह बीचको टकराव यो नीतिगत टकराव चाहिँ होइन, यो नीतिगत टकराव होइन, पर्सनल टकराव हो। सम्भवतः सुनिता डङ्गोललाई एमाले मेयरको आश्वासन दिइसकेपछि त्यसपछि आएको यो कन्फ्रन्टेसन हो, यो त्योभन्दा माथि चाहिँ होइन। किनभने उनीहरू एकै ठाउँ छन्। मैले अघि नै यो भिडियोमा भने, जस्तो विदेश जाने क्रममा भिआइपी कक्ष समेत सुनिता डङ्गोललाई प्रयोग गर्न अब बालेन शाहको तर्फबाट, अब जबकि भिआइपी कक्षमा उपमेयर चाहिँ के भन्दा जाने प्रचलन छैन, त्यहाँसम्म को स्वीकृति तपाईँको के भन्दा महानगरपालिकाबाटै भएको छ होइन। जस्तो विदेश जाने कुरामा पनि आफू जाने ठाउँ छोडेर मेयरले उपमेयरलाई चाहिँ पठाएका छन्। र यो अहिले आएको टकराव के हो भन्दाखेरि यो सम्भवतः उनलाई मेयरको आश्वासन दिएपछिको उनको मनोकाङ्क्षाको हो। र काठमाडौँ महानगरपालिकावासीले यस्ता पात्रहरूलाई मैले तपाईँहरूलाई अघि नै भने, पञ्चायतमा हरिबोल भट्टराई पञ्चायतको प्रधान पञ्च र 46 सालपछि पीएल सिंह बाहेक काठमाडौँले पश्चिमा र चर्चका मान्छेहरू मात्र निर्वाचित गराएको छ। र मैले यो जस्तो कम्युनिस्ट पार्टीको प्रारम्भदेखि यहाँसम्म किन ल्याएँ भन्दा यहीँकै नेवारलाई प्रयोग गरिएको छ। जस्तो हुन त पुष्पलाल रामेछापका हुन्, तर उनको पनि सम्पूर्ण मिसन भनेको के भन्दा ठ्याक्कै चाहिँ के भन्दा यहाँको कल्चर संस्कृति विरोधी हो। यो कुरा काठमाडौँवासीले बुझ्नु जरुरी छ। जस्तो यहाँ कम्युनिस्ट पार्टी घोषणा नै त्यो 4 जना नेवारलाई किन गराइयो भन्दा त्यसमार्फत चर्च मिसन लैजान सजिलो भयो नि होइन। जस्तो मनमोहन अधिकारीले त यस्तो कुरा त स्वीकार्नुहुन्न होइन, जस्तो केशरजङ रायमाझीले त यस्तो कुरा त स्वीकार्नुहुन्न। उहाँहरू त के भन्दा उहाँहरू त कम्युनिस्ट भनेको एउटा प्रगतिशील विचारधारा भनेर यो कल्चरल विरोधी मुभमेन्टमा त होइन नि त, त्यो सिआईको मुभमेन्टमा त होइन, चर्चको मुभमेन्टमा त उहाँहरूले त के भन्दा प्रयोग गर्न चाहिँ तपाईँको चाहिँ सकिँदैन थियो। त्यसकारण स्थापित कला गरियो भन्दा यहाँका तपाईँको चाहिँ के भन्दा जस्तो कम्युनिस्ट पार्टी घोषणा गर्दा हेर्नुहोस् तपाईँको 4-5 जना नेवार त किन गर्यो भने त्यसपछि त्यहाँबाट के ल्याइयो भने कम्युनिस्टले धर्मै मान्नु हुँदैन, धर्म भनेको अफिम हो। त्यो कहाँ हानेको हो भन्दा यहाँको मूल संस्कृतिमाथि हान्यो, काठमाडौँको होइन। रामेछापमा पुष्पलाल बाहेक अरू त सबै काठमाडौँका छन्। काठमाडौँको नेवार संस्कृतिमाथि यसरी अट्याक गरेको प्रारम्भदेखि होइन। यो आम काठमाडौँका नेवार समुदायहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, किनभने मिसनरी कसरी आउँछ भनेको जस्तो डिप स्टेट भनेको त्यही हो क्या, छदम रूपमा आउने हो, सिधा त आउँदैन होइन। जस्तो माओवाद मार्फत आयो नि त, बाहिर लड्दाखेरि त के भन्दा अब क्रान्ति चिनको जस्तो जनवादी क्रान्ति भने तर सबै चर्चले चलाएको थियो। त्यस्तै प्रारम्भमा यहाँ आउँदा के आयो भन्दा कम्युनिस्ट पार्टी जस्तो चारवटै नेवारहरूलाई प्रयोग गरेर यहाँको संस्कृति के भन्दा ध्वस्त गर्न आयो। यो कुरा आम काठमाडौँका नेवार जनसमुदाय र नेवार संस्कृतिका पक्षधरहरूले बुझ्न जरुरी छ। र पछिल्लो चरणमा त्यसपछि पद्मरत्न र मल्लके सुन्दर र अहिले पछिल्लो चरणमा आएका बालेन शाह र सुनिता डङ्गोलको पनि ठ्याक्कै यही हो। धन्यवाद।